नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सदनको अवरोध खुलाउनको लागि सभामुखले गरेको प्रयत्न खेर गएको छ। सभामुखले तीन दललाई एक ठाउँमा राखेर सहमतिको लागि गरेको प्रयत्न खेर गयो, तैपनि राजनीतिक दलहरूको बीचमा चाहिँ फेरि छलफल गर्ने र सहमतिको लागि कोसिस गर्ने भन्ने एउटा समझदारी बनेको छ। दलहरूको बीचमा सहमतिको लागि फेरि छलफल गर्ने सहमति हुँदाखेरि पनि खुसी मान्नुपर्ने अनौठो कालखण्डमा हामी आइपुगेका छौँ। उनीहरूको बीचमा फेरि पनि हामी छलफल गर्छौँ, सहमतिको लागि कोसिस गर्छौँ भन्ने अनौठो सहमति भएको छ। अहिले चाहिएको सदनको अवरोध खुलाउनको लागि उनीहरूको बीचमा सहमति हो, तर त्यो सहमति गर्न सकेनन् उनीहरूले। आफ्नो आफ्नो अडानमा दलहरू कायम रहे, एउटा समझदारी या सम्झौता विकास हुन सकेन, जसले गर्दाखेरि उनीहरू भोलि फेरि हामी सहमतिको लागि प्रयत्न गरौँला भन्दै उठेर हिँडे। त्यसैको असर संसदमा परेको छ। अर्थात् संसदको बैठकमा संविधान संशोधन सम्बन्धी विधेयक पेश गर्छौं भनेर प्रधानमन्त्रीले पटक पटक देशको विभिन्न ठाउँमा गएर भाषण गर्दै यो कुरा बताएका थिए, तर सदन अवरुद्ध भयो, जसले गर्दाखेरि प्रधानमन्त्रीको बोली अनुसारको काम हुन सकेन। त्यसैले अब सदनको अवरोध खुलाउनको लागि दलहरू प्याकेजमै सहमति गर्ने भन्न थालेका छन्। त्यो प्याकेजमा के के पर्दछ, त्यो प्याकेज अन्तर्गत कुन कुन कुरा राख्न खोजिएको छ, आज मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको भनाई प्रस्तुत गर्दछौँ।
अब प्रतिपक्षले संशोधन फिर्ता लिनुपर्ने भन्ने माग उहाँहरूको यथावतै राखे। सरकारको तर्फबाट हामीले फिर्ता हुन सक्दैन, संसदीय अधिकारीमा लगाउँ, पास भए पनि फेल भए पनि जे भए पनि त्यही हुन्छ नि त भन्ने सरकार पक्षको अडान र प्रतिपक्षले चाहिँ त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने अडानमा कुनै सम्झौता निष्कर्ष भएन। आज चाहिँ त्यो सम्झौता निष्कर्ष भएन, तर हामी दुई दिनभित्र केही न केही निष्कर्ष निकाल्नुपर्छ, फेरि बस्नुपर्छ भन्ने सहमति हो।
आज पेश हुँदैन संसद।
अनि कार्यसूचीमा त जान्छ, कार्यसूचीमा जान्छ, उहाँहरूको अवरोध हुन्छ।
निर्वाचनको बारेमा के प्रस्ताव राख्नु भएको थियो तपाईँले?
निर्वाचन सम्बन्धी ऐन त्यहाँ छ अहिले, त्यसको पनि कार्यसूचीमा चढ्छ, तर संशोधनको विषयमा उहाँहरूको अवरोध नहटेसम्म कार्यसूचीमा नै बस्छ।
अहिले सदनको गतिरोधको बारेमा मुख्यतः केन्द्रित हो। अनि त्यसपछि अहिलेका समसामयिक मुद्दाहरू निर्वाचन कसरी सम्पन्न गर्ने, स्थानीय तहको निर्वाचन, स्थानीय निकायको निर्वाचन बारेमा पनि कुरा गर्नुभयो। र अहिले मूलतः के भने प्याकेजमा नै सहमति गर्नलाई वार्ता जारी राख्ने, वार्ता गर्दै जाने र अहिलेको चाहिँ अब यो सदनमा चाहिँ नि सकेसम्म त्यहाँ मिलाएर जाने भनेर भनेको छ। अब तर सदनको कुरा सदनमै के कसरी जान्छ।
कृष्णबहादुर महराको भनाइ अनुसार सहमतिको लागि दलहरू फेरि बस्ने सहमति भएको छ र एउटा राजनीतिक समझदारी विकास गर्ने समझदारी पनि बनेको छ। यो समझदारी बन्नु नै सदनको अवरोध खुल्नको लागि ढोका खुल्नु होइन। यो समझदारी कैयौं पटक बनेको छ, कैयौं पटक भत्किएको छ। यस्ता समझदारीहरूले केवल दलहरू फेरि एक ठाउँमा बस्ने वातावरण ठाउँ चाहिँ सिर्जना गर्दछ, तर यसले नै अवरुद्ध सदन खुलाउनको लागि चाहिँ ढोका खोल्दैन। त्यसको लागि एमाले चरणबद्ध माग राखेको छ, आफ्नो शर्त पनि राखेको छ। तीन दलकै बैठकमा पनि उसले आफ्नो भनाइ प्रष्टसँग राखेको थियो। संविधान संशोधन सम्बन्धी विधेयक फिर्ता गर्नुपर्छ, त्यसपछि निर्वाचन सम्बन्धी कानुन ल्याइनुपर्छ भनेर त्यो उसको शर्त थियो। सरकारले प्रस्ताव राख्यो कि संविधान संशोधन सम्बन्धी विधेयक पनि अघि बढ्छ, निर्वाचन कानुन विधेयक पनि अघि बढ्छ। यसैमा कुरा मिलेन। कुरा नमिल्दा संसदले कार्यसूचीमा चाहिँ संविधान संशोधन सम्बन्धी विधेयक पेश गर्ने कुरा पनि राख्यो र त्यही कार्यसूचीमा निर्वाचन विधेयक अर्थात् स्थानीय तहको निर्वाचन गर्नको लागि भनेर विधेयक पनि कार्यसूचीमै राख्यो। दुवै कुरा राखेर ऊ अघि बढ्यो, तर विपक्षीको विरोध भयो। त्यसैले विपक्षी दल नेकपा एमाले अब यसरी हुँदैन, हामी चरणबद्ध आन्दोलन गर्दछौँ भनेर उसले घोषणा गर्यो।
संसदमा सङ्घर्ष गरिरहेका सातवटा राजनीतिक दलहरू, सात राजनीतिक दलहरू यहाँ उपस्थित छौँ। एक राजनीतिक दल निषादजी उपचारको क्रममा वीरगञ्जमा हुनुहुन्छ र उहाँले वीरगञ्जबाटै हामीसँग सम्पर्क गर्नुभएको छ र आजको सरसल्लाहमा निर्णयमा उहाँको पनि सहमति छ। हामीले आज संसदमा भइरहेको जुन अवरोध छ त्यसको बारेमा छलफल गर्यौं र संविधान संशोधन विधेयक जुन संविधानको विपरीत, देश र जनताको हित विपरीत, संविधानको ठाडो उल्लङ्घन गर्दै सर्वोच्च अदालतको अवहेलना गर्दै ल्याइएको जुन विधेयक छ त्यो विधेयकलाई सरकारले फिर्ता गर्नुपर्छ भन्ने कुरालाई पुनः आज पनि यो बैठकले जोड दिएको छ र त्यसको विरुद्ध चलाइएको जुन संसदको सङ्घर्ष छ त्यो जारी रहने कुरा निर्णय भएको छ र आजको बैठकमा पनि हामीले अवरोध गर्ने निर्णय गरेका छौँ। र अर्को कुरा, यसै सिलसिलामा 5 नम्बर प्रदेश लगायत सिङ्गो देशमा संविधान संशोधनको विधेयकको विरुद्धमा राष्ट्रिय झण्डाका साथ आन्दोलनमा उत्रिएका जनताप्रति ऐक्यबद्धता जनाउनको लागि यही 17 गते 1 बजे काठमाडौँमा खुला मञ्चमा जुलुस प्रदर्शनका साथ भव्य आमसभा गर्ने 8 दलको निर्णय छ र त्यो दिन त्यो जुलुस प्रदर्शन र आमसभामा सहभागी हुन 8 दल हामी सबै दिदीबहिनी दाजुभाइ र मित्रहरूलाई त्यसमा आउनको लागि आमन्त्रित गर्दछौँ। यो पनि आजको हाम्रो निर्णय छ।
दलहरू उही अडानमा अडिरहेका छन्। विपक्षी दल संशोधन विधेयक फिर्ता गर, त्यो ठिक छैन भनिरहेको छ। सरकार संशोधन विधेयक हामी कम्तीमा सदनमा टेबल गर्छौं भनिरहेको छ। उसले टेबल गर्छौं भनिरहेको छ, विपक्षी हुँदैन भनिरहेको छ। यही कुरामा नै उनीहरूको बीचमा मत भिन्नता देखिएको छ। रोचक पक्ष चाहिँ मधेसी मोर्चाले पनि अहिले सरकारले सदनमा लाँदै गरेको संविधान संशोधन सम्बन्धी विधेयकमा चित्त बुझाएको छैन, यो ठिक छैन, हामीलाई मान्य छैन भनेर उसले पनि विमति प्रकट गरेको छ। तैपनि सरकार यो विधेयकलाई सदनमा प्रवेश गराउन खोजिरहेको छ, विपक्षी दल नै भनेर हात उठाइरहेको छ। अबको वातावरण चाहिँ कस्तो बन्छ त, यसले असर सदनलाई कस्तो पार्छ, आज त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। र त्यो विषयमा कुराकानी गर्नुभन्दा अगाडि चाहिँ एकैछिन छोटो विश्राम लिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ सदनको अवरोध खुलाउनको लागि अब गर्नुपर्ने चाहिँ के हो भनेर। विपक्षीको भनाइ अनुसार संशोधन विधेयक फिर्ता गरियो र निर्वाचन विधेयक सदनमा पेश गरियो भनेदेखि सदनको अवरोध खुल्नेछ। सरकारले दुवै काम गरेको छ, अर्थात् निर्वाचन विधेयक पनि उसले लगेको छ, संविधान संशोधन सम्बन्धी विधेयक पनि लगेको छ। उसले नसकेको के मात्रै हो भनेदेखि सदनमा सबै राजनीतिक दलहरूको चित्त बुझाउन मात्रै नसकेको। सरकारले अब यो कुरामा चित्त बुझाउन सकेन भनेदेखि यो अवरोध कतिन्जेलसम्म जारी रहन्छ त? उसै पनि भनिन्छ सदन विपक्षीहरूको हो भनेर। सरकारले बिजनेस दिने सदनलाई नै हो र सरकारले अवरोध भएको छ सदन भनेदेखि खुलाउने दायित्व पनि सदनकै हो। यहाँनिर सभामुखले एक चरण अभ्यास गरेको देखिन्छ, बैठक डाकेर सहमतिको लागि कोसिस गरे जस्तो, तर यो बैठक र यो कोसिस नै पर्याप्त चाहिँ थिएन। बैठक चल्नु अगाडि अर्थात् सदनको बैठक चल्नु 2 घण्टा अगाडि मात्रै 3 दलको बैठक राखेर संसारलाई थाहा थियो कि यस मार्फत निकास निस्कँदैन भनेर। त्यही बैठकमा विपक्षी दलले हामी असहमति राख्छौँ भनेर प्रष्टै भनेका थिए। त्यसको असर चाहिँ सदनमा पर्यो।
सरकारले प्रतिष्ठा जोगाउने सुरक्षित अवतरणको लागि संशोधन प्रस्ताव थाँती राखी सरकारको निर्वाचन नयाँ गोटी अघि सारेको छ। निर्वाचनको लागि न वातावरण छ न सरकारको इच्छा शक्ति नै छ। शान्तिपूर्वक स्थानीय निकायको निर्वाचन भइहाले पनि संसदमा दर्ता भएको संशोधन प्रस्ताव व्यवस्थापिका संसदको गर्दनमाथि डेमाकल्स तलवार जस्तै झुन्डिरहने नै छ। यसको छिनोपानो गर्नै पर्ने हुन्छ। हामी अगाडिको समस्या पछि धकेलिनेमा समस्या समाधान हुँदैन।
सदनमा असर पर्यो, अर्थात् सदन चल्न सकेन। त्यहाँ न निर्वाचन सम्बन्धी विधेयक अघि बढ्न सक्यो, न संविधान संशोधन सम्बन्धी विधेयक नै अघि बढ्न सक्यो, न महाअभियोग सम्बन्धी विषयमा छलफल गर्ने भनेर कार्यसूचीमा राखिए पनि बहस नै हुन सक्यो। अर्थात् सदन केही बेर चल्यो, अर्थात् अवरुद्ध भयो अनि सकियो। यसरी सदन लामो समयदेखि चलि नै रहेको छ, चलेको पनि छ, काम पनि भएको छैन। अल्पत्र परेका छन् थुप्रै विषयहरू। निर्वाचन गर्नुपर्नेछ, निर्वाचनको लागि राजनीतिक समझदारी जुटाउनु पर्नेछ। राजनीतिक समझदारी जुटाउनको लागि मधेसी मोर्चा संविधान संशोधन भनिरहेको छ, एमाले लगायत विपक्षी दलहरू यो काम हुँदैन भनिरहेका छन्। यही बीचमा सरकारले सहमति कायम गर्नुपर्नेछ। त्यसको सूत्र के हुन सक्छ त? त्यसको सूत्रको लागि अब कसले कहाँ कसरी पहल गर्ने हो त? सभामुखका अनुसार 3 दलको बैठकमा उनले 3 दिनको अल्टिमेटम राजनीतिक दलहरूलाई दिएकी छिन्। अब 3 दिनभित्र राजनीतिक दलहरूले समझदारी जुटाउनु पर्नेछ। उनीहरूले हामी समझदारी जुटाउँछौँ भनेर मुन्टो हल्लाएर उठेर हिँडेका छन्। त्यतिमा पनि समझदारी जुटेन भनेदेखि चाहिँ के हुन्छ त? यसको उत्तर अहिले तत्काल सभामुखसँग छैन, तर उनले अब यही 3 दिनभित्र समझदारी जुट्छ भन्ने विश्वास लिएको देखिन्छ।
आज हामीले सदनमा गर्नुपर्ने छलफल यहाँहरूलाई थाहा छँदैछ। पहिलो कुरा त निकै लामो समयदेखि महाअभियोग प्रस्ताव सदनमा छ, रोकेर बसेको छ। त्यो नै अब मुख्य रूपमा आजसम्म अगाडि बढ्दै आएको विषय हो। दोस्रो, आज हामीले चाहिँ स्थानीय तह निर्वाचन विधेयक र निर्वाचन कसुर तथा सजाय दुईटा विधेयकहरू आज मेच्योर भयो र यसलाई पनि हामीले कार्यसूचीमा राख्यौँ। त्यो सँगसँगै सबभन्दा अहिले बहस भइराखेको यो चाहिँ नेपालको संविधान दोस्रो संशोधन विधेयक जुन छ, यो विधेयक पनि आज हामीले चाहिँ कार्यसूचीमा राख्यौँ। तर विपक्षी दलका मान्य सदस्यहरू चाहिँ उभिराख्नु भएको हुनाले यो सम्पूर्ण प्रक्रियाहरू अगाडि बढ्न सकेन र यो आजको सदन पनि अरू दिन जस्तै, बितेका दिनहरू जस्तै यो पनि आज पनि चाहिँ अवरोधै भयो। मलाई लाग्छ उहाँहरूले यी सबै विषयहरूमा छलफल गर्ने एउटा चाहिँ वचन मलाई दिनुभएको छ र चाँडैभन्दा चाँडै यो छलफल हुनेछ र उहाँहरूको समन्वयको लागि भोलि आवश्यकता पर्यो भने मैले आफ्नो पनि पहल अगाडि बढाउने सोचेको छु। र दोस्रो मेरो विषयवस्तु थियो यो लामो समयदेखि सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्न, त्यसै गरेर महाअभियोग सिफारिस समिति पनि हाम्रो बनिसकेको छ। त्यो दुईवटा समितिहरूको सभापतिको निर्वाचन भएको छैन र यसलाई चाहिँ मैले अब चाहिँ निर्वाचन तोक्ने कुरा पनि उहाँहरूलाई मैले जानकारी गरेँ। त्यसै गरेर संसदीय सुनवाई विशेष समितिको चाहिँ जुन खाली रहेको सदस्य हो त्यो पूर्ति गर्ने र सँगसँगै संविधान कार्यान्वयन अनुगमन तथा निर्देशन समिति र आचरण अनुगमन समिति भनेर हामीलाई संविधानले व्यवस्था गरेको दुईटा समितिहरू बनाउनु छ। यो दुईटा समितिको लागि उहाँहरूको दलीय आधारमा संख्या चाहिँ हामीले पहिले पनि उहाँहरूलाई चाहिँ यो डाटा चाहिँ दिइसकेका छौँ, फेरि पनि हामीले दिने र उहाँहरूले सदस्यहरू हामीलाई दिनुभयो भने यो समिति पनि बनाउने भन्ने कुराको पनि हाम्रो छलफल भयो र उहाँहरूले यो कुरा चाहिँ कुनै अब यसमा चाहिँ पक्ष विपक्ष रहने कुरा पनि भएन, असहमति पनि हुने कुरा भएन, यसमा हुन्छ भन्नुभएको छ। त्यसै गरेर मैले चाहिँ संसदमा हुन गइराखेको यो प्रत्यक्ष प्रश्न उत्तर र लाइभ प्रसारणको कुरा पनि जानकारी गरेँ र सँगसँगै हामीले चाहिँ अरू देशहरूमा हेर्दाखेरि फ्रेन्डसिप कमिटीहरू चाहिँ संसदमा छ, धेरै देशको छ र धेरै देशको साथीहरूले मलाई के भन्नुभएको छ भने यो फ्रेन्डसिप कमिटीहरू बनाऊ भन्ने अनुरोध गर्नुभएको छ। र विशेष गरेर अहिले मेरो आबुधाबी भ्रमणमा चाहिँ 36 देशका सभामुखज्यूहरूसँग हाम्रो चाहिँ कुराकानीहरू भयो, छलफल भयो र उहाँहरूले मलाई विशेष अनुरोध के गर्नुभएको छ भने सबभन्दा पहिले चाहिँ हाम्रो बीचमा अन्तर्क्रियाहरू हुन जरुरी छ र यो अन्तर्क्रियाको लागि संसदीय भ्रमण टोलीहरू गठन गरेर हामीले चाहिँ एक आपसमा आदान प्रदान गर्ने कुराहरू जो छ यसलाई हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने हामीले चाहिँ आबुधाबी घोषणापत्रमा उल्लेख पनि गरेका छौँ र यो अनुसार चाहिँ सबै देशहरूले चाहिँ फ्रेन्डसिप कमिटीहरू बनाउने भन्ने कुरा पनि त्यहाँ पनि भएको छ। यो अनुसार चाहिँ यो धेरै देशहरू जो चाहिँ अहिले हामीसँग चाहिँ एकदमै आवश्यक छ ती देशहरूमा यो फ्रेन्डसिप कमिटी पनि हामीले बनाउनुपर्छ भन्ने कुरा मैले उहाँहरूलाई राखेँ। यो पनि अब चाहिँ सदन खुल्ने बित्तिकै हामीले अगाडि बढाउँछौँ र प्रत्यक्ष प्रश्न उत्तरको कार्यविधि हामीले फाइनल गरेर परामर्श समितिमा समेत यसलाई चाहिँ हामीले राखेर अब हाउसले चाहिँ यसलाई अनुमोदन गर्न मात्रै बाँकी छ र यति कुराको मैले जानकारी गरिसकेपछि उहाँहरूसँग यो विषयमा मेरो चाहिँ अब छलफल समाप्त भयो। मैले साथीहरूलाई जानकारी गर्नुपर्ने कुरा यति नै होला। निकायको पनि बहस रहेछ, तर आज भएको बहस अनुसार चाहिँ स्थानीय तहकै निर्वाचनमा जानुपर्छ भन्नेमा नै उहाँहरू नजिक हुनुहुन्छ। आज पनि उहाँहरूलाई अनुरोध गरे, तपाईँहरूले चाहिँ दूरी बढाएर यो देशलाई चाहिँ फेरि पनि एउटा अल्झाइराख्ने कुरा चाहिँ यो राम्रो कुरा होइन। त्यसैले तपाईँहरूले चाहिँ विषयमा सहमत हुन सक्नु भएन भने पनि प्रक्रियामा तपाईँहरू सहमत हुनुहोस्। एकले अर्कालाई चाहिँ अब छलफल बहसमै सहभागी हुन नसक्ने गरेर टाढा नजानुहोस् भन्ने त मेरो आफ्नो अनुरोध हुने कुरा हो। र उहाँहरूले जसरी चाहिँ त्यहाँनिर चाहिँ आफ्नो विचारहरू प्रकट गर्नुभयो, उहाँहरू टाढा जानुहोला जस्तो पनि मलाई लाग्दैन। अब आशा गरौँ सकेसम्म 7 गतेको दिनमा विषयमै उहाँहरू सहमत हुनु भएन भने पनि प्रक्रियामा उहाँहरू सहमत बन्नुहुन्छ होला।
3 दिन दिएको छ राजनीतिक दलहरूलाई समझदारीको लागि। 3 दिनमा समझदारी जुट्यो भनेदेखि सदनको अवरोध खुल्नेछ, यदि जुटेन भनेदेखि अवरोध कायम नै रहनेछ। किनभने विपक्षी दलले बहिष्कार गर्ने बित्तिकै या विरोध गर्ने बित्तिकै सदन चल्न सक्दैन। हाम्रो नियमावलीले त्यही कुरा नै भन्दैछ। तैपनि 3 दिने अल्टिमेटम दिएको छ राजनीतिक दलहरूलाई। यसबीचमा कि त सरकार संविधान संशोधन सम्बन्धी विधेयक पछि हटाएर अघि बढ्नुपर्नेछ वा निर्वाचन सम्बन्धी विधेयक मात्रै अघि बढाएर एमालेलाई खुसी बनाउनु पर्नेछ र सदन खुलाउनु पर्नेछ। सरकारसँग दुईवटा विकल्प रहेका छन्। यो काम गर्ने हो भनेदेखि मधेसी मोर्चा रुष्ट हुनेछ र निर्वाचनको लागि यसले वातावरण राम्रो नबनाउन पनि सक्नेछ। तर यही विधेयकलाई अगाडि बढाउँछु, निर्वाचन विधेयक पनि लैजान्छु भन्ने हो भनेदेखि सरकारले फेरि पनि विपक्षीको समर्थन जुटाउन सक्ने छैन, सदनको अवरोध कायम नै रहनेछ। अर्थात् गाँठो यहाँनिर परेको छ। यो गाँठो फुकाउनको लागि प्रधानमन्त्रीको सक्रियता या प्रधानमन्त्री सहित प्रमुख दलहरूको सक्रियता या सभामुखको सक्रियता या समग्रमा सबैको सक्रियता कहाँ कहाँ कसको कसको कुन कुन ढङ्गको चाहिने हो, अब निकै मेहिन गरेर हेर्नुपर्ने ठाउँ यहाँ आइपुगेको छ। यदि यसरी छिद्र छिद्र केलाएर नहेर्ने हो भनेदेखि एकले अर्कोलाई अल्झाउने, एकले अर्कोलाई अप्ठ्यारो पार्ने थुप्रै विषयहरू छन् र यसको समग्रमा असर चाहिँ संविधानको कार्यान्वयनमा पर्नेछ, निर्वाचनमा पर्नेछ, जसले गर्दाखेरि 62-63 को आन्दोलनबाट हामीले प्राप्त गरेको उपलब्धि भनेर जुन गर्वका साथ राजनीतिक दलहरू भनिरहेका छन् त्यसलाई असर पर्न सक्नेछ र यसको उत्तर उनीहरूले निर्वाचन पर सारेर या संविधान संशोधन गरेर होइन, निर्वाचन गरेरै दिनुपर्नेछ। त्यसको लागि समझदारी जुटाउनको लागि कन्जुस्याइ गर्नुहुन्न। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.in मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.in मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।